कुनै दुःख पाएको केटी होला, उसै मलाई कतै कतै त मेरो लागि पनि होला, उसलाई पाउँदा त हामीलाई पनि पाएला हैन। त्यस्तो पायो भने पछि विचार गर्नु पर्ला। मेरो जिन्दगीमा त अब मेरो त छोरीहरू पनि छन् हैन। अब भरे आउन त आउँछन्, मन परेर आउँछन् हैन। भरे छोरीहरूले केही भन्यो भने त रिसाउँछन् हैन।
त्यही हो।
मलाई त अब त्यस्तो व्यवहारहरू चलाउने के मान्छे बुझ्नै चाहियो। छोरीहरूले केही भन्दा पनि ए यस्तै हो हैन। आफ्नै छोरीलाई त आमाले छोडेर जान्छन् हैन, उता अर्काको छोरी जति माया गरे पनि भोलि एक दिन माया गरेन भने त मलाई हेला गरेको भनिहाल्छ हैन।
तपाईँको श्रीमती त डिभोर्स त भइसक्यो होइन, कहिलेकाहीँ यसो कुराकानी हुने केही हुन्छ?
हजुर, कुराकानी भन्नाले पनि उसले चाहिँ फोन चाहिँ गर्थ्यो हैन। मलाई चाहिँ बोल्न मन लागेन, किनभनेदेखि अब विगतका यादहरू आउँछन् हैन, आउँछन्, छोरीसँग बोल्छ भन्छन्, छोरीहरूलाई चाहिँ बोल्न दिन्छु म,
ए भनेपछि तपाईँलाई पनि कल चाहिँ गरेर हुनुहुन्थ्यो उहाँले?
कल चाहिँ गर्छ।
उहाँ अहिले के एक्लै बस्नु भएको छ कि पहिलाकै केटासँग जानुभयो?
उसको पहिलाको केटासँगै छ, त्यहीसँग।
त्यहीसँगै छ है?
जतिसुकै माया गरे पनि अर्काको आमाले गरेको र आफ्नो आमाले गरेको फरक हुन्छ।
फरक फरक हुन्छ।
सौतेनी आमाले महिनामा 29 दिन माया गरेर एक दिन माया गरेन भने यसले मलाई हेला गर्यो भनिहाल्छ, उसलाई पनि जस्ता छैन।
भन्छ।
त्यही भएर अलिकति
जस्तै अहिले अब एक्लै जिन्दगी कटाइरहनु भएको छ होइन, कतिको चाहिँ याद गर्छ श्रीमतीको, पहिला श्रीमतीको?
याद त आइहाल्छन् होइन। अब याद त अब विगतको यादहरू त आइहाल्छन्। त्यो त अब हामी यो संसारबाट छरेपछि मात्र त्यो त बिर्सिनु हो, तैपनि बिस्तारै बिस्तारै भुल्ने कोसिसमा छु। अब पहिला त सोचेको थिएन यस्तो हुन्छ भनेर, अब अहिले आएर चाहिँ सोचिरहेको छु। यो सानो लगानीबाट सुरु गरेर हेरौँ होइन, यहाँ भइहाल्यो भने यहीँ गरौँ, भएन भने यो भएन भने फेरि पछिको बाटो पछि नै हेरौँला भनेर अहिले चाहिँ यसैमा सुरु गरिरहेको छु।
बिहे त अब फेरि गर्ने होला नि त होइन?
यहाँ त अब बुढो पनि भइयो है,
त्यही त।
बिहा पनि गरौँ कि नगरौँ। अब बिहा भनेको अब तत्कालै नगरौँ कि जस्तो लागिरहेछ मलाई।
जस्तै अब पसल एक्लै चलाउँदै हुनुहुँदो रहेछ, दुईजना भएर पसल चलाउँदा अलिक राम्रो होला नि त।
त्यही त, एकजना अलिक गाह्रो त गाह्रै हुँदो रहेछ। अब यता हेऱ्यो उता छैन, उता हेऱ्यो यता छैन है, गाह्रो त गाह्रै हुँदो रहेछ। म पनि यता अब अर्काको बुढो है, अब बिग्रेको मान्छे भनौँ न, अब त बिगारेको मान्छे, उहाँहरूको लाइफमा गएर पनि उहाँहरूको लाइफ मेरो जिन्दगीमा आएर बन्छ भन्ने पनि छैन कि है। त्यही भएर सोच विचार गरेर जानु होला, यसमा पनि भन्न चाहन्छु। आम्दानी भनेको खै त्यही हो, धेरैमा 2-3 हजार हुन्छ है, थोरैमा 1000 रुपियाँ हुन्छ।
तपाईँको जति पनि सम्पत्तिहरू लानुभयो त्यो सब फिर्ता गर्नुभयो होइन?
फिर्ता गऱ्यो भन्नाले पनि सुनहरू त लगेको होइन,
सुनहरू त लिएरै उहाँले खाएरै जानुभयो है?
खाएर जानुभयो। अनि पैसा पनि 2-4 लाख रुपियाँ त घाटै भयो मलाई
जस्तै जे पनि 80 लाख बराबरको सम्पत्ति तपाईँको उहाँले लानुभएको थियो होइन, त्यो बराबरमा तपाईँको कति जति चाहिँ फिर्ता आयो होला?
लानुभएको थियो। लगभग मेरो 70 जति त फिर्ता आयो।
70 जति फिर्ता आयो। आदरणीय दर्शकवृन्द नमस्कार, म सुजन सुर्खेती। दर्शकवृन्द, तपाईँहरूले फ्रेममा देखिसक्नुभयो र कतिले पनि चिनिसक्नुभयो होला। केही समय अगाडि विदेशबाट आउने बित्तिकै श्रीमती अरूसँगै फरार भइसकेपछि हामीले उहाँको कुराहरू राखेका थियौँ र उहाँको श्रीमती भेटी पनि सकेका थियौँ र अहिले उहाँको श्रीमतीसँग डिभोर्स पनि भइसकेको छ। र श्रीमतीसँग डिभोर्स भइसकेपछि उहाँ आजभोलि चाहिँ अलि व्यस्त समयमा हुनुहुन्छ। उहाँले श्रीमतीसँग डिभोर्स भइसकेपछि आफ्नै व्यवसाय सुरु गर्नुभएको छ। उहाँले यही कपन एरियामै एउटा सानो भनौँ अथवा आफ्नो छुट्टै व्यवसाय सानो ठुलो त हुँदैन, त्यो पनि एउटा उहाँले आफूलाई मन लाग्दो एउटा व्यवसाय सुरु गर्दै हुनुहुँदो रहेछ। र आज हामी यसो हिँड्दै बाटोमा हिँड्दै गर्दा ठ्याक्कै उहाँलाई भेट्यौँ र हामीले चाहिँ अनि उहाँसँग केही कुराकानीहरू गरेका छौँ। र आउनुहोस्, उहाँलाई ढिलो नगरेर स्वागत गरौँ। स्वागत छ हजुर।
नमस्कार।
हजुरको एकचोटि फेरि परिचयबाटै जाउँ न त फेरि एकचोटि।
नमस्कार, मेरो नाम कान्तिमान तामाङ हो है।
तपाईँलाई चाहिँ हामीले यहाँ ठ्याक्कै हिँड्दा हिँड्दै बाटोमा चाहिँ एउटा चिया पसल गर्दै हुनुहुँदो रहेछ, हामी ठ्याक्कै भेट्यौँ।
हजुर।
कति भयो तपाईँले सुरु गर्न थाल्नु भएको चाहिँ?
अब मैले सुरु गरेको चाहिँ 3 महिना, 3बाट 4 महिनामा लाग्यो।
ए, 4 महिना लाग्न लागिसक्यो है।
हजुर,
भनेपछि तपाईँको ठ्याक्कै श्रीमतीसँग डिभोर्स भएको कति महिना भयो अहिले?
5मा लाग्यो होला है, 5 महिना लाग्यो, 5 महिना लाग्यो।
5 महिना भयो होला। भनेपछि आफू विदेशमा धेरै दुःख गर्नुभयो, धेरै रगत पसिना बगाउनु भयो, श्रीमतीको लागि भनेर आफूले धेरै दुःख पनि गर्नुभयो। आखिर जुन श्रीमतीको लागि दुःख गर्नुभएको थियो, आखिर त्यो श्रीमती तपाईँको भएनन् अहिले।
भएन
भनेपछि अब चाहिँ विदेश नजाने सोचेरै यो व्यवसाय सुरु गर्नुभयो कि कस्तो?
होइन, अब यो सानो लगानीबाट सुरु गरेर हेरौँ होइन, यहाँ भइहाल्यो भने यहीँ गरौँ, भएन भने यो भएन भने फेरि पछिको बाटो पछि नै हेरौँला भनेर अहिले चाहिँ यसैमा सुरु गरिरहेको छु म,
जे पनि यही व्यवसाय राम्रो भयो भने नेपालमा केही गर्न सकियो भने विदेश नजाने सोचमा हुनुहुन्छ।
नजाने सोचमै।
के छ अहिले? अब हुन त तपाईँको श्रीमती त डिभोर्स त भइसक्यो होइन, कहिलेकाहीँ यसो कुराकानी भने केही हुन्छ?
हजुर, कुराकानी भन्नाले पनि उसले चाहिँ फोन चाहिँ गर्थ्यो होइन, मलाई चाहिँ बोल्न मन लागेन, किनभनेदेखि अब विगतका यादहरू आउँछन् होइन, आउँछन्, छोरीसँग बोल्छ भन्छन्, छोरीहरूलाई चाहिँ बोल्न दिन्छु म,
ए, भनेपछि तपाईँलाई पनि कल चाहिँ गरेर हुनुहुन्थ्यो उहाँले?
कल चाहिँ गर्छ।
उहाँ अहिले के एक्लै बस्नु भएको छ कि पहिलाकै केटासँग जानुभयो?
उसको पहिलाको केटासँगै छ, त्यहीसँगै छ।
त्यहीसँगै छ है। भनेपछि उहाँलाई त अहिले त सायद याद आउँछ होला नि त तपाईँको होइन, किनभने यति सुखमा राख्दाखेरि पनि मैले यसरी हिँडेँ, अहिलेको अब जस्तै भनौँ न तपाईँ जस्तो केटा त उहाँले कुनै जिन्दगीमा पनि पाउनु नै हुन्न अब होइन।
त्यही अब त्यो पाउन त पायो उसले होइन, तर अलि नराम्रो मान्छे पाएछ भन्नु पऱ्यो।
कति वर्ष विदेश बसेर तपाईँ नेपाल आउनुभयो अरे?
म आउन त पहिला छुट्टीमा आएको थिएँ, अब यो लकडाउनको कारणले यसमा चाहिँ अलि बिचमा आउन पाएन, त्यही भएर यसमा अलि लङ टाइम भयो, लगभग 4 वर्ष नै भयो होला है नेपाल नआएको, त्यही भएर अलि ढिलाइ भयो।
हजुर। भनेपछि तपाईँले विदेशमा जति दुःख पसिना बगाए पनि आखिर जिन्दगी त एक्लै हुन्न चाहिँ भन्ने जस्तो तपाईँ सोच्नुहुन्छ होला है कहिलेकाहीँ त?
अब पहिला त सोचेको थिएन यस्तो हुन्छ भनेर, अब अहिले आएर चाहिँ सोचिरहेछु।
बिहे त अब फेरि गर्ने होला नि त होइन?
यहाँ त अब बुढो पनि भइयो है,
त्यही त।
बिहा पनि गरौँ कि नगरौँ, अब बिहा भनेको अब तत्कालै नगरौँ कि जस्तो लागिरहेछ मलाई।
जस्तै अब पसल एक्लै चलाउँदै हुनुहुँदो रहेछ, दुईजना भएर पसल चलाउँदा अलिक राम्रो होला नि त।
त्यही त, एकजना अलिक गाह्रो त गाह्रै हुँदो रहेछ, अब यता हेऱ्यो उता छैन, उता हेऱ्यो यता छैन है, गाह्रो त गाह्रै हुँदो रहेछ।
भनेपछि अब छिट्टै बिहे गर्ने सोचमा चाहिँ हुनुहुन्न, तैपनि अब पसलले गर्दाखेरि अब अहिले चाहिँ कता कता मनमा चाहिँ आउँछ होला होइन बिहे गर्ने।
अलि मनमा चाहिँ आउँदो रहेछ, दुईजना भयो भने हो मैले यता गरेँ भने उसले यता हेर्थ्यो भन्ने सोचाइ हुन त हुने रहेछ, तर पनि तत्काल चाहिँ नगरौँ कि जस्तो पनि लागिरहेछ।
किन तपाईँलाई अब जस्तै बिहे गर्ने मन नलाग्नु कारण चाहिँ के हो? फेरि पहिलाको जस्तै श्रीमती पर्ने हो कि भन्ने लागेको कारणले हो कि कस्तो हो?
त्यो पनि हो, तर पनि एकजना बिग्रियो भन्दैमा सबै बिग्रिने त हुँदैन होइन। कुनै मेरो विचारमा कुनै दुःख पाएको केटी होला, उसै मलाई कतै कतै त मेरो लागि पनि होला, उसलाई पाउँदा त हामीलाई पनि पाएला होइन। त्यस्तो पायो भने पछि विचार गर्नु पर्ला, तत्काल चाहिँ छैन।
जस्तै कस्तो केटी चाहिँ आइदियो भने चाहिँ मेरो लाइफमा आइदियो भने चाहिँ मलाई चाहिँ राम्रो होला जस्तो लाग्छ तपाईँलाई? जस्तै हुन्छ नि अब जस्तै अब कुनै चाहिँ अब दुःख गर्न नसक्ने खाले हुन्छन् कुनै होइन, अब कुनै चाहिँ एकदम दुःख बुझेको खाले हुन्छन् होइन। तपाईँ चाहिँ तपाईँको जिन्दगीमा कस्तो खाले केटी आइदियो चाहिँ राम्रो उत्तम हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो जिन्दगीमा त अब मेरो त छोरीहरू पनि छन् होइन, अब भरे आउन त आउँछन्, मन परेर आउँछन् होइन, भरे छोरीहरूले केही भन्यो भने त रिसाउँछन् होइन।
त्यही हो।
मलाई त अब त्यस्तो व्यवहारहरू चलाउने के मान्छे बुझ्नै चाहियो, छोरीहरूले केही भन्दा पनि ए यस्तै हो होइन, आफ्नै छोरीलाई त आमाले छोडेर जान्छन् होइन, उता अर्काको छोरी जति माया गरे पनि भोलि एक दिन माया गरेन भने त मलाई हेला गऱ्यो भनिहाल्छ होइन।
त्यही भएर अलिकति अप्ठ्यारोमा छु म।
जस्तै भए पनि सौतनी आमा भने सौतनी आमा जस्तो व्यवहार नहोस्, आफ्नै छोरी सम्झोस् भन्ने तपाईँ चाहनुहुन्छ।
नहोस्, त्यस्तो हुनु पर्यो, त्यो पनि हो। तर पनि यस्तो एउटा कुरा भने जतिसुकै माया गरे पनि अर्काको आमाले गरेको र आफ्नो आमाले गरेको फरक हुन्छ।
फरक फरक हुन्छ।
सौतेनी आमाले महिनामा 29 दिन माया गरेर एक दिन माया गरेन भने यसले मलाई हेला गर्यो भनिहाल्छ, उसलाई पनि जस्ता छैन। त्यही भएर अलिकति
जस्तै अहिले अब एक्लै जिन्दगी कटाइरहनु भएको छ होइन, कतिको चाहिँ याद आउने गर्छ श्रीमतीको, पहिला श्रीमतीको?
याद त आइहाल्छन् होइन। अब याद त अब विगतको यादहरू त आइहाल्छन्। त्यो त अब हामी यो संसारबाट छरेपछि मात्र त्यो त बिर्सिनु हो, तैपनि बिस्तारै बिस्तारै भुल्ने कोसिसमा छु। त्यसलाई याद दिलाएर आफ्नो जिन्दगी बर्बाद पार्नु पनि भएन।
पक्कै पनि यी कुराहरूलाई बिस्तारै बिस्तारै बिर्सिँदै हुनुहुन्छ।
हजुर, बिर्सिनु पर्ने छ,
यही तपाईँको यही बेलामा तपाईँको लाइफमा यसो अरू कसैले इन्ट्री मारिदियो भने त यो कुरा बिर्सिन अलिक सजिलो हुन्थ्यो होला नि त होइन?
सजिलो हुन्छ होला, तर पनि
तर तपाईँ त सोचमा हुनुहुन्न अहिले।
अहिले छैन।
कति वर्षपछि चाहिँ अब अर्को जिन्दगी सुरु गर्ने सोचमा हुनुहुन्छ? जस्तै मान्छेले हुन त सोचेको त पुरा त हुँदैन, कति बेला के हुन्छ मान्छेलाई थाहा हुन्न। जस्तै भोलि अचानक त्यस्तै मान्छे आइहाल्यो भने त उति बेला डिसिजन लिन पनि सकिन्छ होइन?
त्यही त, अब मान्छेको मन हो। अहिलेसम्म त मेरो सोचमा नगरौँ भन्ने नै सोच छ होइन, भोलि अब मन बदलिन पनि सक्छ। त्यही हो।
जस्तै अहिले अब चिया पसल चलाउँदै हुनुहुन्छ, कति जति चाहिँ आम्दानी हुन्छ दिनमा अहिले?
चिया पसल आम्दानी भनेको खै त्यही हो, धेरैमा 2-3 हजार हुन्छ है, थोरैमा 1000 रुपियाँ हुन्छ।
यस्तै हो व्यवसाय बिजनेस भनेको कहिले हुन्छ कहिले हुँदैन होइन?
त्यही हो।
जे भए पनि राम्रो व्यवसाय सुरु गर्नुभएछ, राम्रो डिसिजन लिनुभएछ। जस्तै भोलि चल्ला अथवा नचल्ला होइन, व्यवसाय भनेको कुन दिन चल्छ कुन दिन चल्दैन त्यो कुरामा आत्तिनुहुन्न होइन?
हजुर, त्यही हो। हजुर,
जस्तै अब चाहिँ आउने दिनहरूमा अझै के गर्ने सोच्नु हुनुहुन्छ? अब यही कुरालाई निरन्तरता दिनुहुन्छ कि अथवा चाहिँ अब अरू नै केही प्लान गर्नुभएको छ कि के छ?
अब यसलाई म यसैबाट सुरु गरिरहेको छु अहिले मैले होइन। अब बिस्तारै बिस्तारै अब यसले साथ दियो भने यसैलाई बढाउने कोसिसमा छु म पनि।
हजुर।
अब यो चलेन भने त यसमा पनि त्यत्तिकै आफ्नो समय बर्बाद पार्नु त भएन, अरू विकल्प सोध्नुपर्ने हुन्छ।
पक्कै पनि यी कुरालाई निरन्तरता दिनु होला होइन? अनि छोरी त अहिले हजुरसँगै हुनुहुन्छ दुईजना होइन?
छोरी दुईजना मैसँग छ।
कतिको मम्मीहरूलाई कति याद गर्ने गर्छ छोरीहरूले, कहिले काहीँ सम्झिन्छन् होला नि त छोरीहरूले होइन?
पहिला सोध्थ्यो 1-2 महिना अगाडि, अहिले त धेरै नै बिर्से जस्तो छ, सोध्दैन।
है? हुन त छोरीहरू पनि बुझ्ने भइसक्नुभयो, उहाँलाई सबै कुरा थाहा छ होइन?
छोरीहरू बुझ्ने भयो।
उहाँले जस्तो तपाईँको जति पनि सम्पत्तिहरू लानुभयो त्यो सब फिर्ता गर्नुभयो होइन?
फिर्ता गऱ्यो भन्नाले पनि सुनहरू त लगेको होइन,
सुनहरू त लिएरै उहाँले खाएरै जानुभयो है?
खाएर जानुभयो। अनि पैसा पनि 2-4 लाख रुपियाँ त घाटै भयो मलाई
जस्तै जे पनि 80 लाख बराबरको सम्पत्ति तपाईँको उहाँले लानुभएको थियो होइन, त्यो बराबरमा तपाईँको कति जति चाहिँ फिर्ता आयो होला?
लानुभएको थियो। लगभग मेरो 70 जति त फिर्ता आयो।
70 जति फिर्ता आयो। अब हुन त आफ्नो श्रीमती अन्त जाँदा त दुःख त भइ नै हाल्छ होइन, तर पनि गइसकेपछि नि सम्पत्तिहरू त जे नै आफूले कमाएको दुःख गरेर सम्पत्ति त केही रकम भए पनि त आफ्नो पासमा त आयो नि त होइन।
दुःख हुन्छ।
एक कुरामा चाहिँ कतिको चाहिँ खुसी हुनुहुन्छ? जस्तै कति मान्छेहरूले चाहिँ सम्पत्ति फिर्ता नदिकन कति जाने पनि छन् होइन, अलिकति कहिलेकाहीँ चाहिँ लाग्छ होला नि तपाईँलाई, मेरो श्रीमतीले गए पनि यति चाहिँ गरिदियो भन्ने लाग्छ होला नि कहिलेकाहीँ होइन?
अब गएको त एउटा पनि पाउँदैन है। अब मेरो त अलि भए पनि फर्केर आयो
चाहिँ कहीँ न कहीँ तपाईँको श्रीमतीको मनमा माया त रहेछ कहीँ न कहीँ होइन?
रहेछ, उसले माया नै तै रहेछ भन्नाले पनि अब उसले पनि गल्ती गर्यो नि त, त्यही भएर गल्ती गर्यो,
गल्ती त उहाँको धेरै गल्ती हो होइन। अहिले सायद उहाँ पछुताउँदै हुनुहुन्छ होला, किनभने यहाँ यसरी चाहिँ यति माया गर्ने श्रीमान यसरी बसी बसी आनन्दले खान पाउने ठाउँमा अहिले त्यो त सायद उहाँलाई त्यो नहोला होइन। उहाँले धेरै तपाईँलाई धेरै मिस पनि गर्नुहुन्छ होला।
त्यो त नहोला।
र हामी अन्तिम अन्तिमतिर पनि छौँ र तपाईँलाई धेरैजनाले चिनि पनि सक्नु भएको छ हाम्रो च्यानलमा होइन, धेरैजनाले चिनिसक्नु भएको छ।
हजुर हजुर,
हाम्रो यो भिडियो हेर्दै हुनुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई सबैलाई धेरै धेरै धन्यवाद है, हामी सपोर्ट गरिदिनु भएकोमा। मेन कुरा मैले पहिला पनि बिर्सेको कुराहरू मेरो दाजु भाउजूले पनि धेरै ठुलो सपोर्ट गर्नुभएको छ है, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो आफन्तहरूले पनि गर्नुभएको छ है, गुण बिर्सिनु हुँदैन। उहाँहरूले चाहिँ अहिले बिर्सिनु भयो होला भने होला है, बिर्सिनु हुँदैन, मान्छेको लाइफमा फेरि पनि आउन सक्छ है। धेरै धेरै सपोर्ट गर्नुभएकोमा दाजु भाउजू आफन्तहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। अब यस्तो हो, म पनि यता अब अर्काको बुढो है, अब बिग्रेको मान्छे भनौँ न, अब त बिगारेको मान्छे, उहाँहरूको लाइफमा गएर पनि उहाँहरूको लाइफ मेरो जिन्दगीमा आएर बन्छ भन्ने पनि छैन कि है। त्यही भएर सोच विचार गरेर जानु होला, यसमा पनि भन्न चाहन्छु।
हुन्छ, पक्कै पनि हामी फेरि फेरि भेट गर्दै गरौँ ल। र आजको बसाइबाट हामी छुट्टिन्छ। हस्, नमस्ते।
हस्, धन्यवाद।